प्रहरी के के जाति भन्नेहरू मलाई मन पर्दैन। म मन्त्री भएँ भने म एक्लै हिँड्छु पछि, यो याद गरिराख्नु है। अब कुन मन्त्री हुन्छु हुनु चाहिँ हुन्छु हुन्छ होला। हामी कमी कमजोरी सहितको मान्छे हो। मेरो पनि थुप्रै कमी कमजोरी छन् होइन, थुप्रै थुप्रै कमी कमजोरी छन्। त्यसले गर्दाखेरि कोही कसैलाई ईश्वर बनाउनु, भगवान बनाउनु, दैव बनाउनु, देवता बनाउनु हुँदैन र कोही कसैलाई राक्षस हो भनेर बेसरी गाली पनि गर्नु हुँदैन। देश बन्ने नै ढुङ्गा बोक्दा हो। त्यसले गर्दा ढुङ्गा बोकिनुहोस्, म त त्यही भन्छु। हरेक कुरा ढुङ्गाले बनेको छ।
रियालिटी सोहरूमध्येको चाहिँ अहिले एक्टिङ स्टार सबै कुरा चाहिँ रेवनले भन्नुहुन्छ। एक्टिङ स्टारको चाहिँ अहिले उत्कृष्ट 10मा पर्न सफल रेवन राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बारेमा चाहिँ मैले भन्दाखेरि, मैले देख्दाखेरि त उहाँले जित्नुहुन्छ। अब हामी दयाहाङ राईलाई दयाहाङ राई दयाहाङ राई भनेर एकदमै रेस्पेक्ट गर्छौँ, सम्झिन्छौँ। तर अब हाम्रो के अरे स्क्रिप्ट लेख्दाखेरि, सिनेमामा कथा लेख्दाखेरि चाहिँ हामी मङ्गोलहरूको चाहिँ होइन स्क्रिप्ट लेख्दाखेरि चाहिँ आर्यनहरू चाहिँ उहाँहरू फिट हुनुहुन्न होइन। त्यसैले हाम्रै अनुहारहरू चाहिन्छ भन्ने छ होइन रेवन? हाम्रै अनुहारहरू चाहिन्छ हाम्रो कथाको लागि चाहिँ भन्ने छ। त्यसैले अरूको कथाको लागि भन्दा पनि हाम्रो कथाको लागि चाहिँ दयाहाङ राई एक्लै हुनुहुन्न। अब उहाँलाई साथी दिन चाहिँ रेवनले चाहिँ सक्नुहुन्छ कि जस्तो लागिरहेछ अभिनय हेर्दा। उहाँ हुनुहुन्छ रेवन राई। र रेवनलाई यहाँ भनिदिनु त केही, तपाईँको को हो, के हो, के गर्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद दिदीलाई, आज यो कार्यक्रममा मलाई पनि सरिक हुने एउटा मौका दिनुभएकोमा। र हजुरहरू सबैजनाले जो हेरेर बसिराख्नु भएको छ सबैजनालाई धेरै धेरै नमस्कार, सेवा भन्न चाहन्छु। र हाम्रो अग्रज सरहरू, हाम्रो आदरणीय साथीहरू, साथीहरू, सरहरू अनि हाम्रो दिदीलाई नमस्कार, अनि मेयर साहबलाई पनि म यहीँबाट नमस्कार भन्न चाहन्छु। म चाहिँ अहिले 1 नम्बर प्रदेशबाट चाहिँ एक्टिङ स्टारको प्रतिनिधित्व गरिरहेको छु र अर्को हाम्रो इलामबाट एकजना चेली हुनुहुन्छ भावना खपाङ्गी मगर, उहाँ र म चाहिँ 1 नम्बरबाट चाहिँ अहिले एक्टिङ स्टारमा चाहिँ प्रतिनिधित्व गरिरहेको छौँ। र एक्टिङ स्टार भनेको चाहिँ एउटा रियालिटी सो हो। यो चाहिँ हरेक बुधबार र बिहिबार राति 9 बजे पछि र युट्युबमा चाहिँ हजुरको त्यतिखेरै आउँछ। युट्युबमा पनि हजुरले एक्टिङ स्टार भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म 3000 प्रतिस्पर्धीहरूबाट टप 10सम्म आउन सफल भएको छु हजुरहरूको मायाले गर्दाखेरि। अब चाहिँ हजुरको माया सँगसँगै मलाई भोटको पनि खाँचो पर्दछ, त्यही भएर भोटको माग्ने सिलसिलामा म आफ्नै गृह स्थानमा, म जन्मेको ठाउँमा, मेरो आफ्नो ठाउँमा आएको छु हजुरहरूसँग फेरि एकचोटि भोटको अपिल गर्नको लागि। र धरान भनेको चाहिँ यस्तो एउटा अहिले सहर भइसकेको छ जुन चाहिँ अब पछिल्लो समयमा मेयर साहबले चाहिँ अब धरानलाई एउटा विश्वमै एउटा नमुना सहरको रूपमा स्थापित गरिसक्नु भएको छ। यो चाहिँ हामी सबैको लागि उदाहरणीय कुरा हो। तर योभन्दा अगाडि पनि यहाँ धरानले धेरै राम्रो राम्रो कलाकार, अग्रज स्रष्टाहरू पनि जन्माइसकेको छ। त्यही क्रममा त्यही हुटहुटी जागेर उहाँहरूबाटै केही कुराहरू उहाँहरूकै पाइला पछ्याउँदै म अहिले एक्टिङ स्टारको टप 10मा पुगेको छु। र म चाहन्छु यो ट्रफी चाहिँ हामी सबैजनाले होल्ड गर्नुपर्छ, हामी समस्त 1 नम्बर प्रदेशले होल्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। सो सबैजनाले मलाई भोट गरेर माया गरेर सफल पारिदिनुहुन्छ भन्ने कुरा र मेरो कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरामा पनि म एकदम आशावादी छु। मलाई भोट गर्नुको लागि चाहिँ हजुरहरूले चाहिँ एपी1 के अरे ओएसआर कनेक्टको एप डाउनलोड गरेर मेरो फोटोमा क्लिक गरेर नेपालबाट भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिरबाट विदेशबाट चाहिँ हजुरहरूले सिनेमा घर एप डाउनलोड गरेर चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ। म यति नै भन्छु, किन भन्दाखेरि समय भनेको यस्तो चिज हो। उहाँहरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो पोखराबाट, तनहुँबाट चाहिँ हाम्रो राजु गुरुङ दाजु पनि मेरो मिसन हर्क साम्पाङ मेयरज्यूलाई भेट्नको लागि निम्ति आउनुभएको छ।
तनहुँबाट
उहाँको पनि टाइम छ, त्यही भएर मेयर साहब धेरै काममा जानुपर्ने कारणले गर्दाखेरि म यति कुरा मात्रै भन्न चाहन्छु। सबैजनाले भोट गरेर अगाडि बढाइदिनु होला। अब चाहिँ सबै भोटिङ राउन्ड हो, अब चाहिँ हजुरहरूकै हातमा छ। सो तपाईँहरूलाई मैले त्यो चिजहरू डिजर्भ गर्छु जस्तो लाग्छ भने चाहिँ भोट गरेर साथ दिनु होला। धन्यवाद यो भिडियो हेरिराख्नु भएको सबैलाई।
उहाँ चाहिँ मान्छेको आफ्नो आफ्नो उद्देश्यहरू हुन्छ होइन, सोच हुन्छ। उहाँको उद्देश्य फरक छ, रेवनको फरक छ, मेरो फरक छ, राजुको उद्देश्य फरक छ। उहाँ चाहिँ तनहुँबाट चाहिँ मेयर हर्क साम्पाङकै लागि भनेर पैदल यात्रीको रूपमा त्यो अभियान चलाएर चाहिँ धरान हिजो आइपुग्नु भइसकेको छ। हामीले हिजो पनि उहाँलाई स्वागत गऱ्यौँ र पटक पटक स्वागत गर्छौँ उहाँहरू जस्तो व्यक्तित्वलाई। र उहाँ पनि किन, को हो, कसो हो भन्ने बारेमा चाहिँ हामीले भन्दा उहाँले आफै भन्नुहुन्छ। त्यसैले अब राजु कुमारलाई
दिदीलाई धेरै धेरै धन्यवाद र सबैजनालाई फेरि पनि मेरो नमस्कार। मेरो नाम राजु गुरुङ, मेरो घर तनहुँ, आबुखैरेनी वार्ड नम्बर 3, गण्डकी प्रदेश। म चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूको कामहरू, श्रमदाता, श्रम गर्ने अभियान देखेर चाहिँ उहाँ निडर व्यक्ति हुनुहुन्छ। उहाँको जुन देशप्रति माया त्यो देखेर चाहिँ म एकदम प्रभावित भएर 2 वर्ष अगाडिदेखि नै म उहाँलाई चाहिँ गएर भेट्छु भन्ने मेरो एउटा सपना थियो। त्यसपछि त्यो मात्रै नभएर कि मेरो एउटा चाहिँ मैले चाहिँ अहिले आउँदाखेरि चाहिँ मैले एउटा मिसन लिएर आएको कि मिसन हर्क साम्पाङ सँगसँगै म चाहिँ यो जति पनि हाम्रो देशको नयाँ पिँढीका युवाहरू छन् तिनीहरू चाहिँ सबैजना एकदम हाम्रो नेताहरूको पछाडि भागिरहेका छन्। उहाँहरू चाहिँ अब हाम्रो नेताहरूले चाहिँ लोभ्याइरहेका छन्, जस्तै पैसा दिएर हुन्छ कि, खाना दिएर हुन्छ कि, रक्सी दिएर हुन्छ कि, बाइकमा पेट्रोल हालेर हुन्छ कि, सबै नेताहरूले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एकदम गुमराह गरिरहेका छन्, उहाँलाई चाहिँ फकाइरहेका छन्। त्यसले गर्दा त्यो नहोस्, त्यस्तो अवस्था नहोस्। हाम्रो धरानका मेयर हर्क साम्पाङ जस्तो एउटा अभियानमा हिँड्नु पऱ्यो। श्रमदाताको श्रमदानको हिसाबमा चाहिँ देश अगाडि बढाउनु पऱ्यो भन्दै चाहिँ म आज यहाँसम्म आएँ र भोलि म पुरै 77 जिल्ला नै म यही अभियान लिएर चाहिँ घुम्नेछु। मैले यो 77 जिल्ला घुम्नेछु भन्ने कुरा चाहिँ मैले एक महिना अगाडि नै यो भिडियो चाहिँ मैले सबैजना सार्वजनिक गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो टिकटक र फेसबुक भिडियोमा चाहिँ मार्फत। त्यसपछि मैले चाहिँ म चाहिँ फेरि अरू के कुरा भन्न चाहन्छु, हाम्रो देशको युवाहरूलाई चाहिँ हामी देशको नेताको झोले नेताहरूको पछाडि चाहिँ नलागौँ। हर्क साम्पाङ जस्तो निडर देशप्रेमी र श्रमदाता जस्तो उहाँको अभियानलाई लिएर चाहिँ हामी अगाडि बढौँ, उहाँको श्रमदातालाई लिएर अगाडि बढौँ भन्ने म चाहन्छु। र यसरी नै म 77 जिल्लामा गएर यही अभियान चलाउँदैछु र हाम्रो जति पनि देशका युवाहरू छन् उहाँलाई चाहिँ एकजुट हौँ, देश बचाउँ र देश बनाऊँ भन्ने मेरो एउटा उद्देश्य छ, त्यही भन्न चाहन्छु।
मायाको चिनो
उहाँले ल्याउनु भएको छ अरे, दिन पहिला दिएर अनि ल्याउनु त यहाँ।
ए हो र, के हो र मायाको चिनो के हो र? लु ल्याउनुहोस् त।
उहाँले आफ्नै लगेजमा बोकेर ल्याउनु भएको छ। त्यो चाहिँ आज दिने कार्यक्रम रहेछ।
दिदी त्यो त दिउँ।
अच्छा, के हो र मायाको चिनो के रहेछ त त्यस्तो?
ए
फोटो फोटो त फेरि ए ल
नवीन सरले पढ्ने हो। ए पढ्नु पर्दैन,
ल ल्याउनुहोस्,
आउनु राजु यता।
ल यता आउनुहोस्, यहाँ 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 आउनुहोस्, यता आएर दिनुहोस् यहाँबाट।
राजु उताबाट गएर
हो ल ल ल,
ऊ त झन् है।
त्यो झऱ्यो नि यहाँ।
thank you है, ल धन्यवाद छ, धन्यवाद छ। ल आबु खैरेनी तनहुँ गण्डकी प्रदेशबाट आउनु भएको रहेछ हाम्रो सर। ऐना पहरा झन् के अरे झरना भन्ने होइन, छिमकेश्वरी मन्दिर, आघिमूल मन्दिर, अलका मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, झोलुङ्गे पुल, समस्तीपुरको अनि गोलघर, हिले खर्क र आबु खैरेनी बजार भन्नेको सहितको मायाको चिनो ल्याउनु भएको छ। खुसी लाग्यो। यो मैले यहाँनिर राखेँ। मेरो केही भन्नु छैन, तपाईँहरूले काम गर्नुहोस्, त्यही हो, अरू केही पनि छैन होइन। धेरै के भनिराख्नु। र तपाईँ जुन हिँड्दै आएँ भन्नुभयो होइन, ठिक छ, हिँड्दै आउनुभयो, एउटा कष्ट गर्नुभयो, धेर नहिँड्नु है, मेरो सल्लाह है। यो हिँड्ने समयमा बरु श्रमदान गर्नु है। एनिवेज, तपाईँले एउटा म्यासेज दिन खोज्नु भएको तपाईँले, मैले बुझेँ। र नाम के भन्नुभयो?
राजु गुरुङ।
राजीव, राजु गुरुङ, राजु गुरुङ हाम्रो सर लाई धन्यवाद छ, शुभकामना पनि छ।
राजु।
अझै हिँड्दै हिँड्दै उतै के अरे पूर्व मेचीसम्म पुगेर आउँदा अझै राम्रो हुन्छ। एनिवेज, हिँड्छौँ हामी होइन, हिँड्नेको पनि एउटा ऊ हुन्छ। म पनि हिँड्थेँ पहिला, मान्छेले गिज्याउँछन्, काम छैन, पैसा धेरै भयो, समय धेरै रहेछ भन्छ। तर एउटा मिडिया टेन्सनको लागि, एउटा सन्देशको लागि मान्छे हिँड्ने गर्छ। पहिला म नि हिँड्थेँ, यता माथि एमसिसी पास नहोस् भन्ने कुराहरू लिएर होइन, थुप्रै हिँड्थेँ। एक दिन हिँड्दै हिँड्दै नै मेची पनि जाउँ भनेको भएन, काँकडभित्र जाउँ भनेको त्यतिकै चुनाव जित्यो। अब अहिले हिँड्नु पनि कोही दिँदैन, एक्लै यसो हिँड्यो, केटाहरू यसो आइहिँड्छ, उता जाऊ उता जाऊ भन्छु। म चाहिँ मन पराउँदिनँ क्या, यसो वरिपरि मान्छेहरू हुन्छ नि, प्रहरी के के जाति भन्नेहरू मलाई मन पर्दैन। म मन्त्री भयो भने म एक्लै हिँड्छु पछि, यो याद गरिराख्नु है। अब कुन मन्त्री हुन्छु हुनु चाहिँ हुन्छु हुन्छ होला। देशको प्रधानमन्त्री एक्लै बाइकमा चलिदियो भन्ने न्युज आइराखेको क्या। एनिवे कल्पना गरेको तर त्यो हुनु पनि सक्छ नेपालीले चाह्यो भने।
हुनुहुन्छ, अवश्य हुनुहुन्छ।
फेरि एकछिन एकछिन म बोलेपछि चाहिँ अरूलाई बोल्नु दिन्न, यो नियम त्यस्तो। अरू बोलिन्जेल म पनि बोल्दिनँ, अघि बोल्नुभयो नि तपाईँहरू होइन है, म बोलेँ त बिचमा, त्यसले अरू बोलिन्जेल म पनि बोल्दिनँ, म बोलेपछि अरूलाई पनि बोल्नु दिन्न। मेरो चाहिँ यो हो। फेरि एकछिन म बोलिसकेपछि बोल्नु। र तपाईँको छ नि भन्नुको मतलब अब हिँडिन्छ, धेरै मान्छे हिँडिन्छ, हिँड्नुको एउटा उद्देश्य हुन्छ होइन। तपाईँले एउटा उद्देश्यले हिँड्नु भएको होला, अब के उद्देश्य हो मलाई थाहा छैन। मलाई भेट्न आउनुभएको भन्ने कुरा चाहिँ सुने। म त्यस्तो आदरणीय मान्छे केही पनि हो। कतिले खुट्टा छुनु खोज्नुहुन्छ, त्यो चाहिँ मलाई रिस उठ्छ है। खुट्टा छुने भनेको सिर्फ आमाको र बाउको होइन, र यो जन्मभूमि यो माटोलाई चाहिँ ढोक्नुपर्छ, किनभने माटो पनि हाम्रो आमै हो होइन। त्यसले गर्दा आमा र बाउ बाहेक अरू कसैको खुट्टा नढोक्ने, कोही पनि त्यस्तो आदरणीय केही पनि छैन। हामी कमी कमजोरी सहितको मान्छे हो। मेरो पनि थुप्रै कमी कमजोरी छन् होइन, थुप्रै थुप्रै कमी कमजोरी छन्। त्यसले गर्दाखेरि कोही कसैलाई ईश्वर बनाउनु, भगवान् बनाउनु, दैव बनाउनु, देवता बनाउनु हुँदैन, र कोही कसैलाई राक्षस हो भनेर बेसरी गाली पनि गर्नु हुँदैन। हामी सिर्फ मान्छे हौँ है। होला कसैको विचार अलिक धेरै होला, कसैको अलिक थोरै होला होइन, कसैले राम्रो काम गर्यो होला, कसैले गर्ने मौका पाएन होला, तर everybody has the same potential होइन, सबैसँग त्यही त्यतिकै छ। त्यसले गर्दाखेरि अवसर पाउनुपर्छ, तर त्यसले गर्दा खुट्टा ढोक्ने काम कसैले पनि कसैको नगर्नु है। कुरा बुझ्नुभयो नि? खुट्टा सिर्फ टाउको त्यसको अगाडि झुकाउनु जो तपाईँको आमा हो, जो तपाईँको बाबा हो होइन, अरू कोही पनि यो संसारमा आदरणीय छैन। मेरो चाहिँ सिद्धान्त त्यो हो। अब तपाईँहरूले गर्नुहुन्छ त्यो तपाईँको आफ्नो स्वभाव हो। मेरो भनाइ मैले राख्न पाउँछु होला होइन त, राखेको। र त्यही हो। अब तपाईँलाई शुभकामना छ, कता कता के के गर्नुहुन्छ गर्नुहोस् होइन। अब हाम्रो अभियान चल्दैछ देशभर, त्यसमा आबद्ध हुँदा पनि हुन्छ, तर हाम्रो अभियानमा आबद्ध हुनको लागि चाहिँ श्रम गर्नुपर्छ। श्रम नगरी हाम्रो सङ्गठन अब बनाउँदैछौँ, एउटा पार्टी नै भन्दा पनि हुन्छ होइन। नियमै छ, एउटा औजार चाहिँ किन्नै पर्छ अथवा कहीँ कतै छ भने ल्याउनै पर्छ, अनि त्यो औजार प्रयोग गरेकै हुनुपर्छ। त्यो चाहिँ हाम्रो मिनिमम रिक्वायरमेन्ट हो। त्यो नगर्ने मान्छेलाई हामी सदस्यता दिँदैनौँ। भोटर चाहिँ हुन पाउँछ, सदस्यता पाउँदैन। पसिना बगाएकै हुनुपर्छ, अनिवार्य रूपमा बगाएकै हुनुपर्छ। नियम त्यो मिनिमम रिक्वायरमेन्ट। एउटा औजार किन्ने अनि माटोमा लुटपुटी हाल्ने। त्यो माटो अरूकै भए पनि हुन्छ, केही छैन। यो अर्काको जग्गा हो, त्यही भए पनि एउटा चाहिँ नि यो बिरुवा रोपिहाल्दा हुन्छ भन्नु खोजेको मैले त्यो खालको उदाहरण है, त्यो चिज हो। र तपाईँ चाहिँ को भन्नुभयो, उहाँको नाम के हो?
मेरो चाहिँ रेवन राई।
रेवन राई। एनिवेज, तपाईँ केमा प्रतियोगिता?
हजुर, एक्टिङ स्टार।
एक्टिङ स्टारमा भाग लिँदै हुनुहुँदो रहेछ।
अस्ति बेसार हो।
ठिक छ होइन, आउनुभयो, खुसी लागेको छ। र त्यसमा तपाईँले त्यो बेसारको पनि प्रमोसन गर्नुभएको मैले त्यहाँ देखेँ त उहाँ तपाईँ नै हो, खुसी लाग्यो। अब यसो गरौँ होइन, अब हामीले स्वदेशी उत्पादनमा विश्वास गर्नुपर्छ भनेर यहाँ हामीले त्यो बेसारहरू साबुनहरू बनाउँदैछौँ। अब केही समय पछाडि हामी अरू अरू पनि प्रोडक्सन गर्छौँ होइन, र हाम्रो आफ्नै उत्पादन हुनुपर्छ, स्वदेशी उत्पादन हुनुपर्छ। स्थानीय उत्पादन भयो भने त राम्रो, अझै स्थानीय भएन भने पनि नेक्स्ट लेभलमा स्वदेशी उत्पादन हुनुपर्छ। विदेशी उत्पादन चाहिँ हामी त्यति कन्ज्युम नगरौँ कि भन्ने मेरो सिद्धान्त हो, मान्यता। त्यसले गर्दै विदेशी ऋणहरू पनि नल्याउनु खोजेको मैले, त्यो हो चिज चाहिँ। र त्यसमा अब तपाईँहरूले अब सहयोग गरिराख्नु भएको छ, तपाईँहरू प्रतियोगितामा लागिराख्नु भएको होला, त्यसमा शुभकामना छ, गर्नुहोस् राम्रो है।
मैले फेरि पनि भने, आफ्नो आमा र बाउलाई मात्रै ढोक्नु अनि माटोलाई ढोक्नु होइन। व्यक्तिलाई ढोक्नु थाल्यो भने चाहिँ त्यो चाहिँ दास प्रथा भन्छ क्या है, त्यो हो। दास प्रथाको विरोधी म होइन, सामन्ती प्रथाको विरोधी मान्छे। हामी सबै इक्वल हो होइन। 1 is equal to A is equal to B is equal to C is equal to A, यो फर्मुलामा हामी घुमिरहनुपर्छ। त्यही हो। मैले मौका पाएँ, म मेयर बनेँ होइन। अरूले मौका पाएन भने हुनु सक्ने, त्यति मात्रै हो। मौका पायो भने जसले पनि गर्छ। त्यसले गर्दा हर्क साम्पाङ त्यत्रो ठुलो मान्छे यस्तो उस्तो हो भनेर जुन एक खालको देवत्वकरण गरेको छ, कतिले चाहिँ हर्क साम्पाङ मरिहालोस् भनेर राक्षसीकरण पनि गरेको छ होइन, त्यो पनि गरेको छ। त्यस्तो नगर्नुहोस् होइन, म केही पनि होइन। त्यसले गर्दा त्यो हो। तर एउटा मेसेज चाहिँ हो, हर्क साम्पाङ राम्रो गर्नुहोस्, तपाईँहरूको कर्ममा विश्वास गर्नुपर्छ। हार नमान्नु, हार मान्नु हुँदैन। तपाईँले हार मानेको भए यहाँ आइपुग्नुहुन्न होइन। तपाईँले पनि हार नमान्नु, कसैसँग कसै हार मान्नु हुँदैन। त्यही भन्छु म त, अरू के भन्ने, अरू केही छ भन्नुपर्ने मैले छैन। हिजो आउनुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। महान श्रमदाताहरू भन्छु म, सधैँभरि ढुङ्गा बोकिरहँ है। ढुङ्गै मात्रै बोकेर 500 मिटर अल्गो माथि एउटा थाक बनाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ कहिले। त्यहाँ माथि नेपालको झन्डा राख्ने हो हेर्ने जाली नि, तर ढुङ्गा पो कहाँबाट ल्याउनु होइन। एक दुईवटा लाउँदै गलेँ भनिहालेँ, कुरो बुझ्नुभयो नि। ठुलो पिरामिड जस्तो बनाउने 500 मिटर अल्गो, अनि माथि नेपालको झन्डा। यहाँ माथि जालीमा पक्रिँदै पक्रिँदै मिना दिदी पनि मासतिर गइरहेको, आधी पुगेर सकिनँ म त, अल्लो भर्याङ ल्याइदिनु, भर्याङ त्यत्रो अल्गो भएको। भन्नुको मतलब त्यति धेरै जोस चल्छ ढुङ्गा बोक्नुपर्छ। देश बनाउनको लागि ढुङ्गा बोक्नुपर्छ, माटो सुने। धेरैले अब ढुङ्गा बोकेर देश बन्छ र भन्नुहुन्छ, के बोकेर चाहिँ बन्छ? मेरो प्रश्नको उत्तर आउँदैन नत्र म त्यो बोक्छु नि त। के बोक्दा चाहिँ बन्छ त? झोला बोक्दा बन्छ भने म पनि झोला बोक्छु होइन। के बोक्दा चाहिँ बन्छ त देश, मलाई भनिदिनु पऱ्यो क्या होइन। अब ढुङ्गा नबोकेको भए हिजोको बस्ती हामी संरक्षण गर्न सक्दैन, बाटो भत्किराखेको छ होइन। यो घर पनि ढुङ्गै हो, गिटी भनेको ढुङ्गै हो, बालुवा पनि ढुङ्गाको त्यो सानो पिठो हो क्या। अब ढुङ्गा बिना हाम्रो घरै बन्दैन, त्यो बाटै बन्दैन होइन। अनि के त्यो नबोकेर चाहिँ कसरी बन्छ त देश? के बोक्दा चाहिँ होइन, यहाँ मलाई थुप्रैले आलोचना गर्नुहुन्छ, के बोक्दा चाहिँ के अरे ढुङ्गा होइन, के बोक्दा चाहिँ नेपाल बन्छ त, देश बन्छ त, त्यो मलाई भनिदिए म आजै अहिलेदेखि बोकिहाल्छु होइन। मैले बुझेको चाहिँ यो घर पनि ढुङ्गै हो, बाटो पनि ढुङ्गै हो। त्यो बाटो पटाएर हेर्ने भने त्यो अलकत्रा चाहिँ विदेशबाट आएको छ होइन, त्यो चाहिँ हाम्रोमा छैन है। पेट्रोलियम पदार्थको सबभन्दा वेस्ट प्रडक्टलाई चाहिँ भिटामिन अलकत्रा भन्छ। त्यो अलकत्रामा चाहिँ फेरि गिटी लगाएको छ, त्यो गिटी चाहिँ फेरि ढुङ्गै हो। हरेक कुरै ढुङ्गा हो क्या। सगरमाथाको तपाईँको चाहिँ नि होइन, सागरको गहिराइमा पाउने हिरादेखि लिएर सगरमाथाको चुचुरोसम्म ढुङ्गै हो होइन। पृथ्वी आफैमा ढुङ्गा हो होइन। अनि माटो, ढुङ्गा र माटोले बनेको छ सारा पृथ्वी। अनि त्यही पृथ्वीमा बसेर चाहिँ ढुङ्गा बोक्यो ढुङ्गा बोक्यो भनिराख्ने मान्छेहरूलाई मेरो भनाइ चाहिँ के छ भने, के बोक्दाखेरि चाहिँ देश बन्छ त्यो मलाई भनिदिनु अहिले। कि विदेशी सुन बोकी हिँड्नु कि 33 केजी होइन, कि झोला बोक्नु कि कुनै पार्टीको होइन, के बोक्दा चाहिँ बन्ने रहेछ त्यो मलाई भने म अहिलेदेखि नै त्यो बोक्नु सुरु गर्थेँ। अब त्यस्तो कसैले मैले अब सोधेको 3 वर्ष भयो अहिलेसम्म उत्तर आएन, के बोक्दा चाहिँ बन्ने हो त देश होइन? देश बन्ने नै ढुङ्गा बोक्दा हो। त्यसले गर्दा ढुङ्गा बोकिहिँड्नुहोस्, म त त्यही भन्छु। हरेक कुरा ढुङ्गाले बनेको छ, गफ नगर्दा पनि हुन्छ। अहिले ढुङ्गा छैन भने हामी बाहिरै सुत्नुपर्छ, घरै ढुङ्गाको हो। मैले अघि भने होइन, बालुवा त सबै ढुङ्गाको पिठो हो, गिट्टी हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानलाई खिसीटिभी कसैले नगर्नुहोस्, म त त्यो भन्छु। र तपाईँहरू पनि आउनुहोस् अब होइन। तपाईँहरूसँग आइडिया केही पनि रहेनछ, मैले सबै थाहा पाइसकेँ, छैन केही छैन, भुत्ला छैन तपाईँहरूसँग, विचार छँदै छैन होइन। र म सुरुदेखि तपाईँहरूलाई अन्तिमसम्म बुझाउँदै लान्छु, बुझाउँदै लान्छु, तपाईँहरूले होइन, बिना कुनै आग्रह पूर्वाग्रह, बिना कुनै ईर्ष्या, बिना कुनै घमण्ड, अहम के अरे अहङ्कार, तपाईँहरूले मलाई फलो गर्नुपर्छ। म त त्यही भन्छु, यदि त्यो गर्नुभयो भने देश बन्छ भन्छ है। तपाईँ हामी सबै मिलेर गरौँ न, धरानको 1 लाखजना मान्छे आएर ढुङ्गा बोक्नु त एक दिन, होइन? माथि श्रम संस्कृति पार्कदेखि तल तपाईँको लामो पुलसम्म एकै दिनमा तपाईँको जाली लगाइन्छ, लगाइँदैन? अनि किन यति यति लगाउँदै बसिराख्नु त हामी तपाईँको छैन थोरै श्रमदाता सबै आउनु न एकै दिनमा हो है। 3 हप्तामा त हामी सबै सेउती सेरा तपाईँको सर्दो सबै तटबन्धन गरिसक्यौँ र 1 लाखजना मान्छेले मलाई साथ दिनु पऱ्यो होइन? पर्दैन। दोकानहरू बन्द गरौँ न एक दिन, के हो के हुन्छ र, कति पैसाको पछि लाग्ने हामी होइन? एक दिन व्यवसाय बन्द गरेर आउनुहोस् न मलाई सक्नु, 1 लाखजना निस्कौँ त, लु निस्कौँ त, बन्छ कि बन्दैन र? त्यो चिज हो नि। तर त्यसले गर्दाखेरि अब बुझ्दैन मान्छेले, बुझायो भने पनि अब त्यस्तै छ। हिजो हाम्रो प्रेम सञ्जय सर पनि आउनु भएको थियो, खुसी लाग्यो उहाँको पनि अभिव्यक्तिहरू सुनेँ मैले मिडियामा। धेरै कुराहरू छ त्यस्तो छ। अहिले अब देशभर श्रमदान भइराखेको छ। काठमाडौँमा हाम्रो जितेनजी, आरएनजी लगायत चाहिँ यता हाम्रो झापातिर, सवितातिर, दमकतिर हाम्रो चाहिँ थुप्रो थुप्रो धनकुटातिर थुप्रै देख्छु होइन, खुसी लागिरहेको छ। अब त्यसरी जानुपर्छ, अब प्रतिस्पर्धा गर्नुपर्छ। धरानले ठुलो श्रमदान गर्ने कि काठमाडौँले गर्ने भन्ने किसिमले विकासमा प्रतिस्पर्धा हुनु पऱ्यो है, त्यो चिज। र सबै म नेता नेती सबैजनालाई भन्न चाहन्छु होइन, अब हामी सबै मिलेर ढुङ्गा बोकौँ है, मिलेर ढुङ्गा बोकौँ। अब म यो यस्तो नेता यस्तो भनेर छोडिदिनुहोस्, त्यो गफ मात्रै हो, तपाईँहरूको हुनेवाला केही पनि छैन। यो छ। र श्रमप्रतिको दृष्टिकोण, श्रमिकप्रतिको दृष्टिकोण, श्रमदानप्रतिको दृष्टिकोण हामीले अत्यन्तै सकारात्मक हिसाबले परिवर्तन गरेर त्यो खालको धारणा हाम्रो बनाउनुपर्छ। अरूलाई पनि त्यसै भन्नु है। र जोडेर आउनुहुने तपाईँ पनि श्रमदान गर्नु भनेर हाम्रो दाइलाई पनि भन्छु घरिघरि बिचरा, तर कुद्दा कुद्दा घटिसक्नुभयो हाम्रो। तपाईँ पनि श्रमदान गर्नुभयो हिजो, अलिअलि गर्नु, म जस्तो स्याट हुनु। अब म त 6 प्याक निकाल्नु पऱ्यो भन्दैछु बुढेसकालमै भएको होइन, ट्याक्कसँगले 6 प्याक निकालेपछि चाहिँ टी सर्ट नलाउनु अरे क्या फेरि, अहिले निस्केको छ। भन्नुको मतलब फिट हुनु, टु बी फिट होइन, फिजिकली फिट हुनु पऱ्यो पहिले है, फिजिकली फिट हुनु पऱ्यो नि त। अहिले कुद्दै कुद्दै भानुचोकसम्म पुग्नु सक्नु पऱ्यो क्या, यहाँदेखि त्यहाँसम्म जाँदा हे हे भनेर र्याल झऱ्यो भने that is not physically fit होइन। फिजिकली फिट हुनु पऱ्यो नि सुरुमा होइन, अनि त्यस पछाडि अरू कुराहरू आउँछ। त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ स्वास्थ्यको लागि, श्रमदान गर्नुपर्छ समृद्धिको लागि पनि है, आफूले पैसा कमाउनको लागि पनि श्रम गर्नुपर्छ। श्रम चाहिँ पेटको लागि गरिन्छ, पैसाको लागि, श्रमदान चाहिँ देशको लागि गरिन्छ। म चाहिँ श्रमदानको कुरा गर्छु प्रायः, त्यो चिज हो होइन, सोसाइटीको लागि। आज हाम्रो श्रम अभियान नभएको भए उहाँहरू आउनु पनि हुन्न थियो। म जस्तो मेयर त कति छ कति छ होइन, यतै मेयर उतै मेयर, पर मेयर वर मेयर है। श्रमदानले गर्दै विशेष गरी तपाईँलाई पनि भेट्नु मन लाग्यो होला, तपाईँहरू पनि श्रमदान गर्नुहोस्, म त्यही भन्छु है। त्यसको लागि केही गरेँ भन्ने अनुभूति तपाईँलाई हुन्छ, त्यही सबभन्दा ठुलो कुरो हो। यति भन्न चाहेँ। दुवैजनालाई शुभकामना छ है त। Thank you.